धन्यवाद कार्यक्रम सञ्चालक रूपा बहिनी। आजको मौलिक भाषा भेष संस्कृति संरक्षण गरौँ नेपाल आदिवासी जनजाति महासङ्घ भानु समन्वय समिति परिषदका 28औं वार्षिक उत्सवका समारोहका अध्यक्ष प्रेमबहादुर थापाज्यू, यसै गरी प्रमुख अतिथि भानु नगरपालिका प्रमुख नगर प्रमुख आनन्दराज त्रिपाठीज्यू, यसै गरी उपप्रमुखज्यू, कार्यकारी अधिकृतज्यू, यसै गरी चाहिँ विशेष अतिथि नेकपा एमाले केन्द्रीय कमिटीका सल्लाहकार कमरेड एकबहादुर राणाज्यू, विशेष अतिथि भानु मनकौना गणका गणपतिज्यू, इलाका प्रहरी कार्यालयका इन्चार्जज्यू, आदिवासी जिल्ला समन्वय समितिका सदस्यज्यू एवं सम्पूर्ण संस्थाका अध्यक्ष वा प्रतिनिधिज्यू, सम्पूर्ण सबै भानु नगरपालिका सबै वडाका वडा अध्यक्ष वा सदस्यज्यूहरू, विभिन्न संस्थाका अध्यक्ष, विभिन्न गुठीका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, मञ्चमा उपस्थित हुने यो नेपाल आदिवासी जनजातिलाई भव्य र सभ्यताका साथ मनाउनका लागि झाँकीसहित आउनुभएका सम्पूर्ण आमा बा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम यो हाम्रो नेपाल आदिवासी जनजाति भानु समन्वय समितिको निमन्त्रणलाई यहाँहरू स्वीकार गरी यहाँ आइदिनु भएकोमा यहाँहरूलाई सर्वप्रथम सबै अतिथिहरूलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, भानु नगरपालिका, यो भानु नगरपालिकामा अत्याधिक जनजातिको बहुमूल्य भएको ठाउँ, अझ पनि हामीले यस जनजातिलाई जागृत गर्न नसकेको जस्तो मैले महसुस मानेको छु। किनभने आज यो प्राङ्गणमा झाँकीसहित अत्याधिक बहुमतले यहाँ रमझम हुन पर्नेमा त्यति मैले देखेको छैन। यसकारण के कमी कमजोरी भयो यसमा चाहिँ अलिकति मैले यो जनजातिहरूलाई के कसरी जागरण गर्ने भन्ने विषयलाई मैले एउटा दुईटा टिप्पणी गरेको छु। यहाँ माझमा म यो सुनाउन गइराखेको छु। यो भानु नगरपालिका अन्तर्गत यो जनजातिलाई यो जनजाति नेपाल अधिराज्यले छुट्याएको बजेट विनियोजन मध्येबाट यो भानु नगरपालिकाको जनजातिलाई केही सिपमूलक तालिम गर्नको लागि अथवा यहाँको भाषा भेष उन्मूलनको लागि केही रकमहरूको आवश्यक पर्ने देखेको छु। मैले यहाँ त्यो रकम पनि छुट्याइदिनको हुनको लागि मैले भानु नगरपालिकाका प्रमुखज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। यो यसै गरी कुनै पनि यो जनजातिको कोटामा कुनै पनि जागिर होस् अथवा कुनै पनि प्रतिनिधिमा होस्, यो जनजातिको जागिर बहुमूल्य भएको ठाउँमा जनजातिको पनि एउटा चाहिँ कोटा थपियोस् र यो थप्नुको साथसाथै कुनै पनि यो जनजातिको सिफारिस गर्दाखेरि भानु नगर नेपाल आदिवासी जनजातिको सिफारिस होस् र होस् भन्ने मैले अवसरमा यहाँ समस्या राख्न चाहन्छु। यसै गरी यहाँ धेरै साथीहरू चाहिँ बोल्ने क्रम जारी नै छ, त्यसकारण मैले यहाँहरूलाई अनुमति दिँदै म यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।